भोलिबाट हुन लागिरहेको रासोपा महाधिवेशनको तयारीले चितवन र सिङ्गो सामाजिक सञ्जाल अहिले तातिरहेको छ। यहीबीच रासोपा भित्र र बाहिर एउटा प्रश्न निकै गम्भीर रूपमा उठिरहेको छ कि रासोपा सभापतिमा अहिले नै रविको विकल्प खोज्ने बेला भइसकेको हो त? यदि यो प्रश्न मलाई सोध्नुहुन्छ भने मेरो स्पष्ट जवाब रहन्छ कि यो कार्यकाल मात्रै होइन, अझै कम्तीमा 2-3 कार्यकाल रासोपाले सभापतिमा रविको विकल्प खोज्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु सरह हो। किन त? आउनुहोस् आजको यस भिडियोमा कारणसहित चर्चा गरौँ। कुनै देशमा एउटा राजाको अचानक मृत्यु भएपछि उक्त राजाको 8-10 वर्षको छोरो यानि कि युवराजलाई श्रीपेश लगाएर लौ राज्य चलाऊ भनेर जिम्मा लगाएको जस्तै हालत अहिले रासोपाको छ। जेनजी आन्दोलनको लहरले गर्दा 21बाट रासोपा सजिलै 182मा पुगेको छ, तर यो 182 मध्ये 70% जम्मै अल्लारे कलेज पढ्ने विद्यार्थी जस्तै छन्। उनीहरूलाई सांसद भनेको के हो, संसदको काम र कर्तव्य के हो, सांसद भइसकेपछि के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने जस्ता आधारभूत कुराहरू पनि अझैसम्म थाहा भइसकेको छैन। अझ सबैभन्दा डरलाग्दो त यीमध्ये अधिकांशको राजनीति र रासोपा पार्टी बनाउनमा योगदान शून्य छ। उनीहरूसँग पार्टीको विचार, भावना, जिम्मेवारी र हुटुटी भन्ने कुरा छँदै छैन। उनीहरू सोध्छन् हामी केही व्यक्तिको कारण आज सांसद भएका हौँ, त्यसैले हाम्रो काम भनेको त्यही व्यक्तिको पूजा गर्नु र यसम्यान बन्ने मात्र हो। राजनीतिमा यो खाले प्रवृत्ति सबैभन्दा ठुलो खतरा हो। सांसदको कुरा छाडौँ, सरकारमा भएकाहरूको पनि आलोकाँचोपन कति छ भन्ने कुरा त पछिल्लो 3 महिनाभित्र पटक पटक देखिसकिएको छ। त्यसैले यो सबै आँधीबेरीलाई सम्हालेर देश, पार्टी, सरकार र संसदलाई एउटा लयमा लानको लागि पार्टीको नेतृत्वमा एकदमै परिपक्व व्यक्ति चाहिन्छ नै चाहिन्छ र सिङ्गो रासोपा नेतृत्व गर्न सक्ने सबैभन्दा परिपक्व नेता भनेको आजको दिनमा रवि लामिछाने नै हुन्। अझ महत्त्वपूर्ण कुरा त गरिबी, बेरोजगारी र भ्रष्टाचारले थलथलिएर बसेको हाम्रो देशमा रासोपाले जादुको छडी लिएर समाधान निकाल्छ कि भन्ने आशामा निकै ठुलो आशा र अपेक्षा राखेर जनताले यो पटक रासोपालाई यति धेरै मत दिएका छन्। तर सरकारको यही रफ्तारले आगामी 5 वर्षमा सोचेको र बाचापत्रहरूमा उल्लेख भएको 40% काम पनि पुरा गर्न गाह्रो छ। त्यसैले बाहिरबाट हेर्दा हामीलाई जति सजिलो लाग्छ, जति सजिलो देखिन्छ, आजको दिन रासोपा चलाउनु त्यति सजिलो छँदै छैन। संसारमा दुई किसिमका मानिसहरू हुने गर्दछन्, एउटा नेतृत्व गर्न सक्ने, अर्को चाहिँ अरूको नेतृत्वभित्र बसेर मजाले काम गरेर रिजल्ट निकाल्न सक्ने। र विश्वका धेरै देशहरूको इतिहासले पनि स्पष्ट देखाउँछ कि जब जब कुनै पार्टीको नेतृत्व गर्ने एकजना व्यक्ति गतिलो हुन्छन् वा आउँछन् तब तब त्यो पार्टी माथि माथि जाने गर्दछन्। हो, यो सबै हिसाब र कोणबाट हेर्दाखेरि आजको दिनमा रासोपाले नेतृत्व फेर्नु या विकल्प खोज्न थाल्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु बराबर हो। फेरि यसमा अर्को पाटो पनि छ, त्यो हो गुटबन्दीको। भारतमा सबैभन्दा लामो समय लगातार प्रधानमन्त्री बन्ने व्यक्तिमा नरेन्द्र मोदीले आफ्नो नाम लेखाउन सफल भएका छन्। अनि मोदीको राजनीतिक पार्टी हो भाजपा, अर्थात् भारतीय जनता पार्टी। यो पार्टीले लामो समयदेखि भारतमा राज गरिरहेको छ एक छत्र, जसको मुख्य कारण भनेको पार्टीमा सभापति फरक भए पनि मुख्य नेतृत्वकर्ता मोदी हुन्, यानि कि मोदीकै कुरा त्यहाँ चल्छ र मोदीले सबैभन्दा अन्तिम निर्णय यानि कि मुख्य नेतृत्व गर्छन्। त्यसकारणले गर्दाखेरि यो पार्टीले यति लामो समयसम्म सत्ता चलाउन सकिरहेको छ, टिकिरहेको छ। अर्थात् एक शब्दमा भन्नुपर्दाखेरि एउटा जङ्गलमा एउटै मात्रै शेर हुनुपर्छ भने जस्तै राजनीतिक दलमा पनि विचार विमर्श सबैको हुन्छ, निर्णय पनि बहुमतकै आधारमा हुनुपर्छ र लिनुपर्छ, तर नेतृत्व गर्ने व्यक्ति चाहिँ एकजना मात्रै हुनुपर्छ। तर रासोपामा बालेन र रविका दुई मुख्य शक्ति भएको देखिन्छ र जसलाई गुट उपगुट बनाएर पार्टी फुटाउने अथवा उपगुट बनाएर लाने कोसिस हरेक समय भइ नै रहन्छ। तर आजको अवस्था हेर्ने हो भने चाहिँ बालेनसहित सबै नेता तथा कार्यकर्ताहरू रविकै नेतृत्वमा अगाडि जान सके मात्रै रासोपाको भविष्य नेपालको राजनीतिमा दिगो हुने देखिन्छ। खैर, यो मेरो व्यक्तिगत विचार हो, यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको विचार के छ र के रासोपाले अहिले नै रविको विकल्प खोज्ने बेला यानि कि रासोपा सभापतिमा अहिले नै रविको विकल्प खोज्ने बेला भएको छ त? आफ्नो विचार कमेन्ट गर्नुहोला।